मतपेटिका प्राप्त भइसकेपछि हामीले हिजो राति 11 बजेदेखि मतगणना प्रारम्भ गरेका थियौँ र सम्भवतः सबैको प्रयासबाट राजनीतिक दल, उम्मेदवार, हाम्रो सुरक्षा व्यवस्था, सम्पूर्ण कर्मचारीको अथक मेहनतले गर्दाखेरि हामीले मलाई लाग्छ पहिलो प्रतिनिधि सभाको निर्वाचनको उम्मेदवारको विजय परिणाम घोषणा गर्ने सुअवसर प्राप्त भएको छ भन्ने मलाई लागेको छ। त्यसै अनुरूप चाहिँ अब अहिले काठमाडौँ क्षेत्र नम्बर 1 को हिजो भएको निर्वाचनको लागि पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गतको मत गणना हिजोबाट प्रारम्भ गरेका थियौँ। सो बमोजिम 29 जना प्रतिस्पर्धी उम्मेदवारहरूको बिचमा भएको चाहिँ निर्वाचनमा जम्मा 29,774 मत खसेकोमा राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी निर्वाचन चिन्ह प्राप्त गर्नुभएको रन्जु नेउपानेले 15,455 मत परिणाम मत प्राप्त गरी उहाँ चाहिँ विजयी हुनुभएको छ। अघि नै हामीले घोषणा गरिसकेका छौँ।
यो निर्वाचन विशेष परिस्थितिमा भइरहेको थियो। हामी उम्मेद्वारले, पार्टीले त यसलाई विशेष रूपमा लिएका थियौँ, मतदाताले झनै विशेष रूपमा लिनुभएको स्पष्ट देखियो। 35-36 वर्षदेखि बारम्बार मतदातालाई, नेपाली नागरिकलाई धोका दिइरहनेहरूलाई अब हामी ढोकै बन्द गरिदिन्छौँ भनेर मतदाताहरूले भनिदिनु भयो। यो हाम्रो लागि निकै सुखद कुरा छ, हाम्रो लागि च्यालेन्जिङ कुरा पनि छ। हाम्रो यस्तो मजाको जित भएको छ, अब पर्फर्म गरेर देखाउनै पर्छ, जसरी पनि देखाउनु पर्छ यो 5 वर्षमा। अब रियल फाइट त बल्ल सुरु भइरहेको जस्तो लाग्छ। म अहिले धेरै बोलिरहँदाखेरि मलाई एकदम घाँटी खसखस हुन्छ, त्यस कारणले मैले यति मात्रै भन्छु। र काठमाडौँ क्षेत्र नम्बर 1 का हरेक मतदातालाई मेरो धेरै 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 कृतज्ञता ज्ञापन गर्दछु। र यो वैकल्पिक राजनीतिको पनि जित हो, विवेकशील राजनीतिको पनि जित हो। यो कुरा पनि म दोहोऱ्याउन चाहन्छु र यो जितमा आज उज्जवल थापा दाईलाई ट्रिब्युटमा दिन पनि चाहन्छु।